चाहिँ एउटा केटी हो जसको पछाडि चाहिँ केटा परेको छ।
भनेपछि नानीले एक दिनमै 50 चोटि त्यो गीत लाउन पठायो, ताकि एउटा गीत 3 मिनट 40 सेकेन्डको छ।
अति रमाइलो भइरहेछ। उहाँहरूसँग काम गर्नु कस्तो इजी छ क्या, जे भने पनि त्यही कस्तो मजाले क्याप्चर गर्नुहुन्छ होइन।
नानीले मन पराएर नानी आफैले गर्छु भनेर बिदा पारेर म शनिबार पारेर यो गर्छु भनेर नानीले भन्नुभएको। र
नमस्ते। हाई। नमस्ते। नमस्ते। झोरले है, झोरले।
झरले
कमलाले साथी भेटाएको हो
यता मित दाइ त फेरि
हामी धादिङकै हो दुवैजना,
दुवैजना।
रेडियो
पहिल्यैदेखि भेटाएको हो।
अर्को नानीको नाम चाहिँ के होला?
दीक्षा।
दीक्षा।
हजुर।
अरे वाह, कति राम्रो देखेको आज दुईजना है।
राम्रो देखाएको छ।
दीक्षा पनि गायिका हो।
नानीलाई दाइले लगाइदिएको नि त्यो त है।
दीक्षाले कमलाको भिडियो हेरेको थियो,
ल ल ल
थियो,
कस्तो लाग्थ्यो?
राम्रो।
हजुर, अनि कमलासँग तपाईँको पहिलोचोटि है, कस्तो भयो कमलासँग, कस्तो पाउनुभयो नानीलाई?
हजुर मलाई नि थाहा थिएन उहाँ हुनुहुन्छ भनेर, बिहानै सरप्राइज भएँ। खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अनि यो सबै चहलपहल लाइक देख्दा झनै रमाइलो लागिरहेछ।
नानी अलिकति अब सानो नानी चुकचुके हुनुहुन्छ होइन, कतिको इन्जोय गरिरहनु भएको छ सेटमा चाहिँ?
हजुर, अति रमाइलो भइरहेछ। उहाँहरूसँग काम गर्नु कस्तो इजी छ क्या, जे भने पनि त्यही कस्तो मजाले क्याप्चर गर्नुहुन्छ होइन। अनि यसो गरेर देखाऊ भन्यो भने त्योभन्दा मजाले हुन्छ नि, नेचुरली उहाँहरूले गरेर देखाइदिनुहुन्छ कि, एकदमै ट्यालेन्टेड हुनुहुन्छ।
यो गीतको थोरै बताइदिनु न त, कस्तो हो?
यो गीत चाहिँ अब लाइक डान्सिङ नम्बर भन्न सकिन्छ होइन। अब भिडियो चाहिँ आज सुट हुँदैछ, पछि हजुरहरूले देख्नु भइहाल्छ। त्यही हो।
तपाईँको भूमिका चाहिँ कस्तो रहेको छ?
मेरो भूमिका चाहिँ त्यो एकजना केटी हुन्छ होइन। म चाहिँ एउटा केटी हो जसको पछाडि चाहिँ केटा परेको छ र केटीले चाहिँ जुन केटालाई मन पराउँदैन गीत गाउँदै फकाउँछ, त्यही हो।
कमलाको भिडियो कति हेर्नुहुन्थ्यो पहिला?
अलिअलि हेर्दिनँ थिएँ।
दोहोरीहरू हेर्नु भएको थियो?
हजुर, हस्, thank you,
ल सुट भएको छ अरे, अहिले कुरा गरौँ। हस् हस्, अहिले कुरा गर्छौँ।
thank you.
लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बुटलको गाडीमा, जाउँले कान्छी बुटलको गाडीमा। हजुर, मेरो यसमा चाहिँ लय पनि शब्द पनि मेरै हो र भोकल त मेरै भइहाल्यो। र यसलाई चाहिँ अब पश्चिम वेस्ट, पश्चिम बुटोल तानसेनदेखि लिएर काठमाडौँसम्म राजधानीसम्मले जोडेको चाहिँ एउटा त्यो खालको शब्द छ। र यो किन जोडेको भन्दाखेरि यसमा गाडी नै किन आयो र परिवेश ठाउँ किन आयो भन्दाखेरि पहिला मामा वान मैले निकालेको थियो, मुगलिनको बाटोमा धुलो उडाउँदै भन्ने गीत थियो मेरो पहिला, त्यसमा होइन, ए मेरो मामा फुलुटी जामा, त्यसको ठ्याक्कै यो पनि मैले अवार्डहरू पनि मैले धेरै चाहिँ जितेँ यसबाट चाहिँ, राप्ती अवार्डदेखि लिएर सगरमाथा अवार्ड थुप्रै मैले लिएँ यसबाट। हजुर,
त्यो थोरै गाइदिनुहोस् न त्यो गीत मुगलिनको बारे।
जाउँला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, ए मेरो मामा फुलबुटी जामा, किन्देउला गोरीलाई नक्कली मोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको पानी परेको, बादलु सरेको पानी परेको। हुन्छ, तर दर्शक श्रोताहरूले माया गरिदिनु भयो गीत पनि।
यो चाहिँ त्यसैको पार्ट टू भनौँ न।
र अहिले यसको पार्ट 2, अनि यसमा मैले थोरै ऱ्याप पनि हाल्ने विचार गरेको थियो। कस्तो ऱ्यापको चाहिँ यस्तो बनाएको थियो, पछि त्यो ऱ्याप मैले हटाएँ, किन भन्दा मेरो बुवाले हटाउनु पठाउनु भयो। यो चाहिँ मौलिक एउटा चाहिँ लोक पप डान्सिङ भएको कारणले यसमा ऱ्याप नराखौँ भन्नुभयो। अनि मैले ऱ्याप राख्नु लागि मैले बनाएको थियो त्यो मामालाई जोडेर, ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सञ्जीव सिंह राणाले पार्ट 2 मामा भन्ने खालको त्यो थियो होइन। ए मेरो मामा फुलबुट्टे जामा बनाउँछु भन्दैछ सञ्जीव सिंह राणाले पार्ट 2 मामा भन्ने यस्तो स्टाइलको थियो होइन। अनि त्यसमा चाहिँ ऱ्याप स्याप चाहिँ नगर बाबु भन्नुभयो बुवाले पनि। अनि गर्दाखेरि एकदम शुद्ध, कस्तो भन्दा एकदम शुद्ध तरिकाले शब्दहरू पनि राम्रो छ, यसमा कुनै खालको त्यस्तो अपाची शब्दहरू पनि युज गरेको छैन, मायाप्रीतिको कुरा जोडेको छ, यसले परिवेशलाई पनि छोएको छ भने यसले चाहिँ आफ्नो प्रेमिकालाई पनि अलिकति चाहिँ फकाउने एउटा आफू एउटा होइन, पोथी त कोर्कोराउँदैन नि, के अरे बास्दैन नि, भाले हो बास्ने, पोथी कोर्कोराउँदैन, अगाडि त भाले त बास्ने हो, त्यो मेरो बास्ने काम छ त्यहाँ, मैले फकाउने काम छ क्या।
अनि जस्तो कमला घिमिरे बहिनीलाई तपाईँले लिनुभएको छ यो गीतमा, उहाँको स्वर छैन यसमा, डान्स मात्रै।
उहाँको चाहिँ स्वर छैन यसमा। नानीले चाहिँ स्पेसली कस्तो भन्दा हामी त अब 5-7वटा कमला नानी र म चाहिँ 5-7वटा प्रोग्राममा सँगै जोड्यौँ। अनि जोडे पश्चात मैले चितवनको एउटा प्रोग्राममा जाने क्रममा मैले मेरो आफ्नै गाडीभित्र पेनड्राइभमा गीत सुनाएको थियो नानीलाई होइन। अनि सुनाएपछि यो गीतमा चाहिँ म मोडल गर्न चाहन्छु दादा, मलाई एकदम मनपर्छ यो गीत, मन पर्यो भनेपछि नानीले एक दिनमै 50 चोटि त्यो गीत लाउन पठायो, ताकि एउटा गीत 3 मिनट 40 सेकेन्डको छ, 50 चोटि गीत लाउनु पठाउनु भयो। उहाँले नै मन पराएर, नानीले मन पराएर, नानी आफैले गर्छु भनेर बिदा पारेर म शनिबार पारेर यो गर्छु भनेर नानीले भन्नुभएको र मैले पनि सबै नानीको बिदा पारेर, मेन त पहिलो प्राथमिकता पढाइ हो, त्यस कारणले गर्दाखेरि नानीलाई चाहिँ बिदा पारेर आज हामीले सुटिङ पनि गऱ्यौँ। आज 7 गते शनिबार। एकछिन सर तपाईँहरू है, मलाई एकजना बहिनीले फोन पनि गर्नुभएको थियो। ए तपाईँले हो? नानी यहाँ आउँदा एकछिन हामी एक्सन भन्नु।
ढाड मात्रै आउने हो क्या त्यो ढाड पनि कलरफुल भएको चल्थ्यो कि कालो भयो नि त,
ब्ल्याक एन्ड ब्ल्याक।
ल ल ल
क्यामेरामा मात्रै हाम्रो बाटा हिँड्नुपर्छ, धुलो ढाँचिन्छ, कालोमा त सजिलो केमा छ भन्नु त टकटक।
यस्तै हो यस्तै हुने।
कमला बहिनी, कमला बहिनी, के भयो कमलालाई?
सुन्दैन उसले। ल फेरि बोलाउनु त, फेरि बोलाउनु न।
कमला नानु एकैछिन। ल ल।
फेरि भन्ने, ओहो अहिले पनि भन्यो त्यो उसले भन्छ।
नानीलाई खै, नानीको नानी नानी यता के गर्ने अरे, तिमीलाई कमेडी गरिदिउँ नि एउटा यस्तो गरेर
लौ न प्लिज गर्नु न।
कमेडी गर्न आउँछ नानीलाई पनि।
यस्तो गर्नु भएको त थुको गर्नु भएको रहेछ, हुन्छ सी गर्नु भयो होला भनेर त यस्तो गर्नु।
होइन त्यो अहिले आउँछ त्यो डान्स।
हजुरलाई स्वागत छ। बल्ले बल्ले आउँछ।
1 2 1 2 भन्ने यो शब्द पनि बच्चाहरूको लागि अलिकति अनि नानीलाई पनि मिल्यो र नानीले पनि मन पराइदिनु भएको भएर मैले नानीलाई नै चाहिँ जोड्या हो। र योभन्दा अगाडि हामीले यही गीतमा यही भाकामा नानी र मेरो चाहिँ दोहोरी बनाएर डुएट बनाएर गाउने भन्ने त्यस्तो खासै प्लान भएन। गीत पहिले निस्किसकेको थियो, यो 2 महिनाभन्दा अगाडिकै रेकर्डिङको गीत हो। अनि 2 महिना पश्चात उनीहरूसँग मेरो रिलेसन जोडेपछि अनि नानीलाई पनि ल गरौँ यता भनेर
अब सुटिङ पनि अझ पनि बाँकी छ जस्तो रात परिसकेको छ। म तपाईँलाई एकदम इङ्गेज पनि गराउन चाहन्न। अब यतापट्टि नानी बसिराख्नु भएको छ, दीक्षा नानी है, कस्तो लागिरहेछ?
धेरै रमाइलो लागिरहेको छ
है। अब कमला घिमिरे बहिनीसँगको दोस्तीयारी कस्तो बढिरहेको छ अगाडि?
धेरै नै।
कमला घिमिरे कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि?
राम्रो।
राम्रो लाग्यो। कमला घिमिरेको सबैभन्दा मनपर्ने गीत?
चिया छानेको सबै मनपर्छ।
सबै मनपर्छ। एउटा गीत गाइदियो त।
गाउन।
हे नानी तिमी उसको तर्फबाट है फेरि
उसलाई हेरेर गाउनु पर्यो रियाक्सन
होइन, अब उसलाई हेरौँ न, गीत चाहिँ आफ्नै गाउँछु। हे नानी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जाने छौ चिया छानेको बोलीले हँसाउन कति जानेको ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जाने छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
तिमीले चाहिँ अभिनय गर।
अब फर्स्ट र थर्ड भयो होइन, दोस्रो पनि अलिकति बहिनीले
अब दोस्रो गीत पनि थोरै गाइदिनुहोस्।
सबै गायो नि त बहिनी।
दोस्रो गीत गाइदिनु।
हे बाचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
त्यस कारणले सबैले माया गरिदिनु होला यो गीतलाई भन्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, सबैले चाहिँ सपोर्ट गरिदिनु भयो, सम्पूर्ण मिडिया होइन, तपाईँहरूले जनाउने सबैजनालाई चाहिँ म मेरो सञ्जीव सिंह राणाको तर्फबाट चाहिँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद सबैलाई, धन्यवाद। एक मुष्ट समान
हस्, धन्यवाद।
Thank you so much तपाईँलाई।
हस् त, धन्यवाद।
हस्, thank you.